के तपाईँलाई थाहा छ सेयर मार्केटमा ट्रेडर्सहरूले कसरी प्राइसको मुभमेन्ट पत्ता लगाउँछन्, कसरी फ्युचर प्रेडिक्ट गर्छन्, यसको बारेमा केही थाहा छ तपाईँलाई? यो गर्छन् टेक्निकल इन्डिकेटर युज गरेर। टेक्निकल इन्डिकेटर थाहा छैन? चिन्ता नमान्नुहोस्, म छु नि। आज टेक्निकल इन्डिकेटरको बारेमा म तपाईँलाई सबै सम्पूर्ण ज्ञान दिनेवाला छु। टेक्निकल इन्डिकेटर भनेको म्याथमेटिकल क्यालकुलेसन हो जसले चाहिँ स्टकको फ्युचर प्राइसमा प्रेडिक्ट हुनलाई हेल्प गर्छ। नर्मली टेक्निकल इन्डिकेटर्सहरू चाहिँ 5 किसिमका हुन्छन्। पहिला ट्रेन्ड इन्डिकेटर, दोस्रो मोमेन्टम इन्डिकेटर, तेस्रो भल्युम इन्डिकेटर, चौथो भोलाटिलिटी इन्डिकेटर र पाँचौँ सपोर्ट र रेसिस्टेन्स टेक्निक। अब कुरा गरौँ ट्रेन्ड इन्डिकेटरको बारेमा। ट्रेन्ड इन्डिकेटर भनेको यस्तो इन्डिकेटर्स हो जहाँ चाहिँ तपाईँले कुनै स्टकको या प्राइसको ट्रेन्ड पत्ता लगाउँछौँ कि त्यो ट्रेन्ड माथि गइरहेछ कि तल गइरहेछ। त्यस्तै मोमेन्टम इन्डिकेटर। मोमेन्टम इन्डिकेटर भनेको चाहिँ कुनै पनि स्टकको चाहिँ मोमेन्ट कति छ भनेर पत्ता लगाउँछ। यसले चाहिँ त्यो पर्टिकुलर स्टकको चाहिँ मोमेन्ट पत्ता लगाउँछ, त्यो कतिको स्पिडले तल गइरहेछ या कतिको स्पिडले माथि गइरहेछ त्यसको पत्ता लगाउँछ। तेस्रो भल्युम इन्डिकेटर, यो यस्तो टाइपको इन्डिकेटर्स हो जसले चाहिँ स्टककोमा चाहिँ कतिको भल्युमेट्रिक एक्टिभिटी भइरहेछ, कतिको भल्युम तलमाथि भइरहेछ त्यो जनाउँछ। अब कुरा गरौँ भोलाटिलिटी इन्डिकेटर। भोलाटिलिटी इन्डिकेटर भनेको यस्तो टाइपको इन्डिकेटर हो जुन चाहिँ स्टक चाहिँ कतिको भोलाटाइल छ भनेर बताउँछ, त्यो सर्टेन पिरियड अफ टाइममा कति तलमाथि फ्लक्चुएट भइरहेछ त्यसको बारेमा चाहिँ मजाले देखाउँछ। पाँचौँ भनेको चाहिँ सपोर्ट रेसिस्टेन्स इन्डिकेटर। यसले चाहिँ कुनै पनि स्टकको सपोर्ट कता छ र रेसिस्टेन्स कता छ त्यो चाहिँ देखाउँछ यसले चाहिँ। र तपाईँलाई एउटा लास्ट नोट दिन के चाहन्छु भन्दाखेरि इन्डिकेटर्सहरू 100% कहिले पनि फुल प्रुफ हुँदैन। यसको एकुरेसी भनेको 70 to 80% मात्रै हुन्छ। सो तपाईँले यो इन्डिकेटर्स युज गरिसकेपछि चाहिँ त्यही अनुसारको माइन्ड मेकअप गरेर तपाईँले ट्रेड गर्नुपर्ने हुन्छ। तपाईँले यो भिडियो मार्फत आज थाहा पाउनुभयो होला कि कति टाइपको इन्डिकेटर्सहरू छन् भनेर। यो इन्डिकेटर्सहरूको बारेमा चाहिँ तपाईँलाई विस्तृत रूपमा जानकारी पाउनको लागि चाहिँ तपाईँ मलाई कमेन्ट गर्नुहोला र म आगामी भिडियोहरूमा चाहिँ यसको बारेमा चाहिँ पुरै डिटेल तपाईँलाई भिडियो लिएर आउनेछु। तबसम्मको लागि यो भिडियो लाइक गर्नुहोला, तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने सेयर गर्नुहोला र हाम्रो च्यानललाई फलो गर्नुहोला।